बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा माओवादी समूहहरूबीच एकताका लागि प्रधानमन्त्री प्रचण्डद्वारा फेरि अपिल, नेतृत्व छोड्न तयार रहेको भनाई।
तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन।
के प्रचण्डले नेतृत्व छोड्न सक्लान्?
उहाँले भन्नुहुन्छ, तर अहिले नै पद प्रतिष्ठा छोडेर बाहिरिनुहुन्छ भन्ने मलाई लाग्दैन।
राजनीतिक विश्लेषक हरि रोका र भारतमा प्रदर्शन गर्दै दिल्लीतर्फ बढिरहेका कृषकहरूलाई रोक्न प्रहरीद्वारा अश्रु ग्यास प्रहार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको माथिल्लो सदनले युक्रेनलाई अर्बौं डलर अनुदान दिने विधेयक पारित गरेको छ। उक्त विधेयकले इजरायल र ताइवानका साथै रेड सीमा पानी जहाजको प्रतिरक्षाका लागि अमेरिकी सैन्य प्रयासहरूमा आर्थिक सहायता दिने लक्ष्य पनि राखेको छ। डेमोक्रेटहरूसँगै कैयौं रिपब्लिकनहरूले मतदान गरेपछि बिहान सबेरै 95 अर्ब डलरको प्याकेज पारित भएको हो। बीबीसीका ड्यानी एबरहार्ट भन्छन्,
Ukraine's President Volodymyr Zelensky was quick to praise the senators.
युक्रेनी राष्ट्रपति Volodymyr जेलेन्स्कीले सिनेटरहरूको प्रशंसा गरेका छन्।
Ukraine desperately needs.
युक्रेनले अमेरिकी सहायताको व्यग्र प्रतीक्षा गरिरहेको छ। अब उक्त विधेयक तल्लो सदन कङ्ग्रेसमा जानेछ, तर ट्रम्प समर्थक सभामुखले त्यसलाई रोक्ने बाचा गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता कार्यालयले सम्भावित स्थल कारबाही अघि दक्षिणी गाजाको रफाहबाट प्यालेस्टिनीहरूलाई सुरक्षित स्थानमा सार्ने योजनाबारे इजरायलबाट आफूले कुनै सूचना नपाएको जनाएको छ। इजरायली सरकारका प्रवक्ता एलोन लेभीले संयुक्त राष्ट्रसङ्घका निकायहरूलाई उनकै शब्दमा युद्ध क्षेत्रबाट सर्वसाधारणलाई बाहिर निकाल्ने इजरायलको प्रयासमा सहयोग गर्न आह्वान गरेपछि राष्ट्रसङ्घीय कार्यालयले त्यस्तो टिप्पणी गरेको हो। इजिप्टका एक सुरक्षा अधिकारीले अमेरिका, इजिप्ट र इजरायलका वरिष्ठ गुप्तचर अधिकारीहरूका साथै कतारका प्रधानमन्त्री बीच युद्धविराम सम्झौतालाई अन्तिम रूप दिने प्रयास भइरहेको बताएका छन्। पाकिस्तानमा सम्पन्न चुनाव सरकार बनाउने गरी परिणाममुखी हुन नसकेपछि तेस्रो ठूलो पार्टी पीपीपीले सरकार गठनको निम्ति पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टीलाई सहयोग गर्न आफू तयार रहेको बताएको छ। तर पार्टी नेता बिलावल भुट्टो जरदारीले आफू कुनै पनि गठबन्धन सरकारमा सहभागी नहुने र खास मुद्दाहरूमा बाहिरबाटै सहयोग गर्ने बताए। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा बढी सिट जितेका छन् भने शरीफको पार्टीले दोस्रो बढी सिट जितेको छ। भुट्टोले राजनीतिक स्थायित्व सुनिश्चित गर्न शरीफलाई समर्थन गर्ने निर्णय गरेको बताए। भारतका कृषि मन्त्रीले सबै पक्षसँग परामर्श नगरी बालीनालीको न्यूनतम मूल्य सुनिश्चित गर्ने कानून बनाउन सरकारले हतार नगर्ने बताएका छन्। कानूनी रूपमै फसलको न्यूनतम मूल्य निर्धारण गर्न सरकारसँग माग गर्दै हजारौं किसानहरू राजधानी दिल्लीतर्फ अघि बढेसँगै मन्त्री अर्जुन मुण्डाको भनाइ आएको हो। चण्डीगढमा भएको वार्ता सहमति नजिक पुगेको बताउँदै उनले कतिपय मानिसहरू समस्या झन बल्झियोस् भन्ने पक्षमा रहेको आशंका समेत प्रकट गरे र भने त्यसप्रति सावधान हुनुपर्छ। पन्जाब र हरियाणा राज्यबीचको सिमानाबाट दिल्लीतर्फ जान खोज्ने प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेको छ। र इथियोपियाको स्वतन्त्र मानवाधिकार आयोगले अम्हारा राज्यमा गत महिना सर्वसाधारणको नरसंहार गरेको आरोप सरकारी सेनामाथि लगाएको छ। उसले कम्तीमा 45 जना सर्वसाधारणको मृत्यु भएको पत्ता लगाएको बताउँदै तर पूर्ण अनुसन्धान गर्न नसकेकाले त्यो संख्या धेरै हुन सक्ने सम्भावना औँल्याएको छ। अम्हारा जातीय मिलिसियालाई समर्थन गरेको आरोपमा ती पीडितलाई निशाना बनाइएको आयोगको भनाइ छ। मानवाधिकारवादी समूहहरूले सुरक्षा बलहरूलाई थप शक्ति प्रदान गर्ने गरी अम्हारामा लगाइएको आपतकाललाई लिएर चिन्ता प्रकट गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी मोर्चाका सबै समूहलाई एकताबद्ध हुन फेरि आह्वान गरेका छन्। पार्टीको विधान अधिवेशनलाई काठमाडौँमा आज सम्बोधन गर्ने क्रममा प्रचण्डले ती शक्तिहरू एकताबद्ध हुन ढिला भए राजनीतिक परिवर्तनका निम्ति घाटा हुन सक्ने दावी गरे। सोही कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सबै वाम शक्तिलाई एक ठाउँमा ल्याउन पार्टीले पहल गर्नुपर्ने बताए। सुनौ एक रिपोर्ट। माओवादी समूहहरूबीच एकताको पक्षमा पटक पटक धारणा राख्दै आएका प्रचण्डले पार्टीको विधान अधिवेशनका क्रममा आज फेरि त्यसलाई दोहोर्याए। उनले अहिलेको समय एक हुनका लागि उपयुक्त अवसर पनि भएको टिप्पणी गरे। प्रचण्डले भने,
अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ, जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ।
सशस्त्र द्वन्द्वका क्रममा आफूलाई स्थापित गरेका सबै पक्ष फेरि पनि सँगै हिँड्न आवश्यक रहेको प्रचण्डले उल्लेख गरे। ती सबै समूह मिलेर आँट गरेको खण्डमा समाजवादी क्रान्तिको लहर सिर्जना गर्न सकिने भन्दै उनले आफू नेतृत्व छोड्न पनि तयार रहेको बताए।
मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने संकल्प गरेको छु। कोही कमरेडहरू आउनुहुन्छ र तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो कुरा पनि म प्रष्ट भन्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले उनकै शब्दमा अहिले प्रतिक्रिया र प्रतिक्रान्तिकारीहरूले टाउको उठाउन खोजेको भन्दै त्यसको प्रतिवाद गर्नुपर्ने बताए। उनले एकातिर समाजवादी मोर्चा बनाइएको र अर्कोतिर समान विचार भएका पार्टी एक हुने प्रयास पनि भइरहेको उल्लेख गरे। यसै सन्दर्भमा हामीले संविधान सभाका सदस्य रहिसकेका राजनीतिक विश्लेषक हरि रोकालाई एकताका लागि प्रधानमन्त्रीले पछिल्लो अपिल गर्नुको कारण के हुन सक्ला भनेर सोधेका छौँ।
यो त जेनरल टेन्डेन्सी जस्तै हो, प्रवृत्ति नै हो। उहाँले धेरै अगाडिदेखि यस्ता कुराहरू भन्दै आउनु भएको छ। खास गरेर माओवादी खेमाका मान्छेहरू जो विभाजित भएर बाहिर निस्किएका छन् उनीहरूलाई एकताबद्ध गर्नको लागि उहाँ प्रयत्नशील हुनुहुन्छ जस्तो देखिन्छ। त्यो प्रयत्न त्यति काम लाग्दो भरपर्दो हुन्छ भन्ने मलाई लाग्दैन।
अहिले उनले त्यसरी अपिल गर्नुमा कुनै सन्दर्भ जोडिन्छ?
त्यो अलिकति सन्दर्भ जोडिने चाहिँ दुईटा कुराले होला। एउटा त प्रधानमन्त्रीको रूपमा उहाँले काम गर्न थाल्नु भएको अब 14-15 महिना भइसक्यो, उहाँसँग 10 महिना मात्रै बाँकी छ। उहाँले घोषणा गर्नुभएका दुईटा कामहरू, एउटा त खास गरेर कर्मचारी प्रशासन, सार्वजनिक प्रशासनको सुधार गर्ने भन्ने उहाँले कुराकानी गर्नुभएको थियो, त्यो उहाँले गर्न सक्नु भएन। यो पोहोर साल नै तपाईँको उहाँले घोषणा गर्नुभएको थियो। दोस्रो चाहिँ आर्थिक गतिविधिहरू एकदम कमजोर छन् र आर्थिक क्रियाकलापहरू अहिले तपाईँको तल्लो स्तरमा गइराखेका बेलामा एउटा प्रधानमन्त्रीको रूपबाट उहाँले तपाईँको चाहिँ जिम्मेवारी लिनुपर्ने पनि हुन्छ। हिजै मात्रै तपाईँको अर्थमन्त्रीको जुन आयो 15% राजस्व पनि कम हुने भन्ने आकलन जुन आयो, यसले तपाईँको अर्थतन्त्र खराब छ भन्ने कुरा हो। अब यस्तो खालको परिस्थिति बन्दै आइरहेछ। उहाँले त्यसबारेमा पनि के भन्नुभयो भने गएको असोज 25 गते उहाँले यसमा परिवर्तन गर्नुपर्छ, यो चाहिँ आर्थिक नीति नै हामी परिवर्तन गर्नुपर्ने हो भनेर उहाँले भन्दै आउनुभयो। तर मङ्सिर लाग्दासम्ममा उहाँको वचन फिर्ता भयो। भनेपछि उहाँले तपाईँको दुइटै काम गर्न सक्नु भएन, अरू आधारभूत कामहरू गर्न सक्ने स्थिति पनि रहेन। त्यस्तो अवस्थामा गठबन्धन, अहिलेको वर्तमान गठबन्धनप्रति उहाँको भरोसा उठ्याउनु हुनसक्छ। खास गरेर जागिर मात्रै खानको लागि प्रधानमन्त्री भए कि भन्ने पनि उहाँले गल्ती महसुस गरेको हुनसक्छ।
त्यही सम्बोधनका क्रममा प्रचण्डले अब ढिलो नगरौँ, जति ढिला भयो त्यति क्षति हुन्छ, राजनीतिक रूपमा घाटा हुन सक्छ भनेका छन्। त्यस्तो देख्नुहुन्छ तपाईँ पनि?
सम्भावना बढेर गएको छ। किन भन्दाखेरि एउटा त मान्छेहरूमा आम तीव्र असन्तुष्टि पैदा भइराखेको छ। अब यो भनेको सिधा सिस्टमकै बारेमा र अहिलेको जुन आर्थिक प्रणाली वा राजनीतिक प्रणालीमाथि नै भनेको त अर्थ राजनीति, होल अर्थ राजनीतिमाथि नै प्रश्न उठ्यो भने त संविधानमाथि प्रश्न उठ्न सक्ने स्थिति बन्न सक्छ। त्यस हिसाबले बढ्ता छिटो उहाँले त्यो अवस्था आउन दिनुहुन्न भन्नको लागि पनि भने हुनसक्छ भन्ने लाग्छ मलाई।
प्रतिक्रिया र प्रतिक्रान्तिकारीहरूले टाउको उठाउन खोज्दैछन्, त्यसको प्रतिवाद गरौँ भनेका छन्। कुन शक्तिलाई त्यसरी इङ्गित गर्न खोजेका होलान् प्रधानमन्त्री प्रचण्डले?
त्यो त एउटा तलाउमा यो चाहिँ नि ढुङ्गा हाने जस्तो तरङ्ग ल्याउन खोजे जस्तो लाग्छ मलाई चाहिँ। अब सबभन्दा मुख्य कुरा त मतलब अरू यस्तो सङ्कट आउँदैछ, यसरी आउँदैछ भन्ने खालको अब एक्ज्याक्ट निर्क्योल गर्न नसक्दाखेरि यस्ता कुराहरू भन्ने हो र राजनीतिज्ञहरूले यस्तो सूत्रहरू चाहिँ कहिलेकाहीँ फुत्त फुत्त फाल्ने गर्छन्। तर मलाई के लाग्दैन भन्दाखेरि अहिले जुन वातावरण बन्दै गइरहेको छ त्यसले सङ्गठित मात्रै होइन, असङ्गठित तर अराजक एक खालको एनआरकी पैदा हुन सक्ने सम्भावनाहरू वा त्यस्ता लक्षणहरू त्यो चाहिँ हुन सक्छ भन्ने कुरा छ। अझ यदि मध्यपूर्व भन्नाले मतलब हाम्रो पश्चिम एसियाको स्थिति चाहिँ नाजुक हुँदै गयो र हामीले मान्छे फिर्ता गर्नुपर्ने, ल्याउनु पर्ने अवस्था बन्यो भने त्यसले पनि त्यतातिरको सम्भावनालाई पनि उहाँले हेर्नुभयो होला, हुनसक्छ भन्छु म चाहिँ।
अब अन्त्यमा फेरि म प्रधानमन्त्री प्रचण्डको भनाइलाई उद्धृत गर्दै उनकै शब्दहरूलाई सापट्टि लिँदै यहाँ उल्लेख गर्न खोजेँ। कोही कमरेडहरू तर्क र तथ्यसहित आउनुहुन्छ भने मलाई नेतृत्वमा बसिराख्ने लोभ पनि छैन भनेर भनेका छन्। साँच्चीकै हो, उनी नेतृत्व छोड्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि उहाँले अहिलेसम्म भन्ने र गर्ने कुराहरूमा उहाँसँग आकाश जमिनको फरक छ। उहाँले भन्नुहुन्छ तर अहिले नै पद प्रतिष्ठा छोडेर बाहिरिनुहुन्छ भन्ने मलाई लाग्दैन।
त्यो चाहिँ लोभ किन उनमा, उनले पुरा गर्न अझ केही बाँकी छ अथवा शक्ति चाहिँ छोड्न सहज हुँदैन भनेर हो, के कारणले हो?
पछिल्लो चाहिँ कारण हो यो भन्नाले शक्ति छोडिहाल्दाखेरि धेरै कुराहरू अप्ठ्यारोमा पर्न जान्छ भन्ने उहाँले त्यो ख्याल गर्नुभएको जस्तो लाग्छ।
संविधान सभाका सदस्य रहिसकेका राजनीतिक विश्लेषक हरि रोका। साँझपखमा नेपाल बाहिरको एउटा विषय। भारतमा आफूहरूले फलाएको अन्न बालीले उचित मूल्य पाउनुपर्ने मागसहित विभिन्न राज्यका किसानहरू प्रदर्शन गर्दै दिल्लीतिर अघि बढेपछि उनीहरूलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। भारतमा आम निर्वाचन हुनुभन्दा केही महिना अघि किसानहरूले थालेको उक्त आन्दोलन त्यहाँको सत्ताधारी दल भाजपाका निम्ति चुनौती बन्न सक्ने ठानिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
विरोध प्रदर्शन गर्न हिँडेका अधिकांश किसान पन्जाब प्रान्तका हुन्। उनीहरूले शान्तिपूर्ण रूपमा हरियाणा हुँदै दिल्ली जान खोजेको तर आफूहरूलाई त्यसो गर्न नदिइएको बताएका छन्। किसानहरूले आफ्नो माग पूरा नहुन्जेल दिल्लीमा प्रदर्शन गर्ने बताएका छन्। भारतका कृषि मन्त्री अर्जुन मुण्डाले चाहिँ सबै सरोकारवालासँग छलफल गरेर मात्र कृषकका मागबारे निर्णय गर्न सकिने बताएका छन्। उनले आन्दोलन छाडेर वार्ताबाट समस्या समाधान गर्न पनि कृषक नेताहरूलाई आग्रह गरे। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारका निम्ति किसानहरूको आन्दोलनलाई एउटा ठूलो चुनौतीका रूपमा हेरिएको छ। सन् 2020मा पनि किसानहरूले दिल्लीको सीमामा कैयौं दिनसम्म धरना दिएका थिए। त्यसबेला उनीहरूले एउटा विवादित कृषि कानूनको विरोध गरेका थिए। झन्डै एक वर्ष चलेको उक्त आन्दोलनमा कैयौं सहभागीको ज्यान गएको थियो भने सरकारले उक्त कानून फिर्ता लिएपछि किसानहरूले आन्दोलन रोकेका थिए।
आजको अन्तिम विषय, धेरै नेपाली पैसा कमाउन विदेश गइरहँदा भारतका केही कृषक नेपालमा बगर खेती गरिरहेका छन्। बाँकेको राप्ती नदीमा वर्षेनी आउने बाढीले बगरमा परिणत गर्ने जमिनमा उनीहरू तरकारी फलफुल फलाइरहेका हुन्। सुनौ नेपालगञ्जबाट विमला चौधरीले पठाएको यो रिपोर्ट।
बाँकेको सिधनिया घाट स्थित बगरमा बालुवै बालुवाको रेक र छेउमा बगिरहेको राप्ती नदी छ। त्यही बालुवामाथि अहिले तरबुजा, काँक्रा, लौकी, फर्सी, तोरै लगायत तरकारीको झाङले ढाकिँदैछ। यो हरियाली बनाउने काम गरिरहेका छन् भारतीय कृषक शाहिद अली।
सदियों से काम है, इंडिया में भी यही काम है हमारा, तरबूज खरबूज की खेती उगाना बगर के अंदर यानी कि बालू के अंदर।
सदियौंदेखिको काम हो। भारतमा पनि यही काम छ हाम्रो, तरबुज खरबुज उत्पादन गर्ने बगरमा बालुवामा।
तो इसमें थोड़ा सा आदमी को दिमाग चाहिए, पौधा कब खाद मांगेगा, कब इसमें क्या होगा।
तर यसमा थोरै दिमाग चाहिन्छ, कतिखेर मलखाद हाल्ने र गोड्ने भनेर।
उनले 2 महिना मेहनत गरेर 8 लाख बिरुवा तयार गरेका छन्। यस्तै मेहनतका साथ बगर खेती गरेर आमदानी लिन नेपाली कृषकलाई सिकाउन चाहन्छन्, तर कसैले सिक्न नचाहेको शाहिद बताउँछन्।
नेपाली लोग आते हैं खाली देखने के लिए, सेल्फी लेने के लिए, ज्ञान देते हैं लेकिन ज्ञान नहीं ले पा रहे हैं।
नेपालीहरू आउँछन् खालि हेर्नको लागि, सेल्फी लिनको लागि। यसबारे ज्ञान दिन चाहन्छौँ तर ज्ञान लिन सकिरहेका छैनन्।
हमारे बस की ये काम नहीं है, हम नहीं कर पाएंगे इस काम को।
भन्छन् यो काम हामीबाट हुन सक्दैन।
राप्ती नदीको बगर त्यही नजिकैको गाउँ सिधनिया, हल्कारापुर, कम्ती र बालापुरका बासिन्दाहरूको नम्बरी जग्गा हो। बगरमा आफ्नो 4 बिघा नम्बरी जग्गा रहेको बताउने सिधनिया गाउँका सर्वेश कुमार यादव भन्छन्,
जसको चाहिँ क्षमता छ, मान्छे छ गर्ने, त्यो त गर्छ। हामीसँग पैसा पनि छैन, मान्छे पनि छैन, अकेल मान्छे के गर्ने?
बगर खेतीको लागि प्रत्येक वर्ष कृषकलाई तालिम र प्रोत्साहनको कार्यक्रम गर्दै आए पनि नेपाली कृषकहरू व्यावसायिक रूपमा खेती गर्न नसकेको बताउँछन् कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल खान।
हाम्रा कृषकहरू मेहनत गर्न चाहेनन्, त्यही भएर त हामीले बाहिरबाट ल्याउनु परेछ। त्यसरी व्यावसायिक रूपमा लाग्नु पर्ने हो, तर अर्को देशमा गएर मेहनत मजुरी गरेर खान सिकेन। हाम्रो त्यो एउटा बहुत ठुलो कमजोरी हो।
राप्ती नदीसँगै जोडिएको सिधनिया गाउँ निवासी लुम्बिनी प्रदेशका कृषि मन्त्री भण्डारीलाल अहिरलाई समेत बगर खेतीमा भरोसा छैन। आफ्नो नम्बरी जग्गा समेत बगरमा रहेको बताउने मन्त्री अहिर भन्छन्,
बालुवा बालुवा मात्रै छ। अब उनीहरूले भने हामी यसमा लगाउँछौँ, तपाईँहरू हेर्नुहोस्, उत्पादन हुन्छ भने सहकार्य गरौँला। त्यो पछि ठेगान पनि छैन, हुन्छ कि हुँदैन।
शाहिदसँगै भारतको बागपत जिल्लाबाट 8 परिवारका करिब 40 जना कृषकहरूले बगरमा रात दिन मेहनत गरिरहेका छन्। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।